दर्शकवृन्दहरू, म तपाईँहरू सम्पूर्ण हेरिरहनु भएको छ सीके अनलाइन टिभी। यति बेला म यो त्रियुगा नगरपालिका 4 होइन 4 बगा स्थित रहेको छु। यो स्थानमा चाहिँ एकजना व्यक्तित्व भेटिनु भएको छ। उहाँ लामो समयदेखि यहाँनिर बसिरहनु भएको छ र उहाँ अहिले बिरामी हुनुहुन्छ। उहाँको खुट्टा पनि उहाँले देख्न सक्नुहुन्छ, एकदमै नाजुक अवस्था भएको छ र यो मौसम भनेको एकदमै जाडोको मौसम पनि रहेको छ। उहाँसँग कपडा छैन र उहाँलाई चाहिँ सुन्नमा यहाँ के भने यहाँको स्थानीय व्यक्तित्वहरूले पनि भनिरहनु भएको छ, उहाँलाई चाहिँ छोराले यहाँ ल्याएर छोडिदिएर छोरा हिँड्नुभएको र छोरा अहिले फर्केर आउनुहुन्छ भनेर उहाँले बारम्बार बाटो हेरेर बसिरहनु भएको छ। तर उहाँको छोरा चाहिँ अहिलेसम्म पनि फर्केर आउनु भएको छैन र उहाँको घर कहाँ हो यो समेत पनि थाहा छैन। यदि तपाईँहरू कसैले चिन्नुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर त्यस्ता कोही सहयोगी मनहरू हुनुहुन्छ भने उहाँलाई सहयोग गरेर उहाँलाई हस्पिटलसम्म उपचार र यो जाडोको मौसम रहेको छ, यो जाडोमा तपाईँहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने देश विदेशबाट सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै म यहाँको एकदमै समाजसेवी व्यक्तित्व आदरणीय अङ्कल पनि हुनुहुन्छ, अङ्कल पनि यहाँनिर नै हुनुहुन्छ। अहिलेसम्म उहाँलाई चाहिँ अङ्कलले नै अङ्कल आन्टीले खाना खुवाएर राखिरहनु भएको छ र उहाँहरूसँग म केही कुराहरू सोध्न चाहन्छु। अङ्कल, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
भन्नमा आएको
यो मान्छेको विषयमा चाहिँ म चाहिँ लगभग वैशाखमा एकचोटि आएको थिएँ।
काहीँ मागेर नि खान जाँदैन। त्यो हाम्रो नानीहरू
त्यो समयमा चाहिँ यहाँ मैले देखिराखेको थिएँ। त्यस पछाडि अनि म असारदेखि चाहिँ म यहीँ नै बस्न थालेँ। अनि म यो छेउमा बस्छु। अनि यो चाहिँ यहाँनिर सधैँ नै दिनभरि पनि यहीँ बसिरहन्थेँ। कति चाहिँ माग्न जाने पनि हुन्छ, तर यो मान्छेले माग्न चाहिँ जाँदैन। अनि नगएपछि अनि हामीले अलिअलि खानेकुराहरू बिहान बेलुका हामीले खाना खाएको टाइममा प्रायः जस्तो हामी यता बस्दैनौँ, तैपनि आएको टाइममा खाने बेलामा हामी उसलाई सोध्छौँ, उसको खाना दिने चलन गरेको छौँ। र अब जाडोको मौसम छ यस्तो, प्लस अनि मैले उसलाई सोधेँ कि यो प्रष्टसँग बोल्न सक्दैन। अनि नसकेको कारणले गर्दाखेरि मैले उसको भाषाबाट लगभग धेरैचोटि म उसँग क्लोज छु अनि म नजिकै बस्छु र अनि मैले सोध्छु उसलाई। सोद्धाखेरि चाहिँ उसले चाहिँ मेरो छोरोहरू छ, मसँग तिनवटा छोरोहरू छ मेरो। अनि तिनवटा छोराले मेरो सबैभन्दा कान्छो छोराले मलाई यहाँ छोडेको हो र विवाह गरेको छ सबैले, सबैको श्रीमती छ। मेरो बुढी, मेरो श्रीमती बित्यो। बितिसकेपछि चाहिँ अनि उसले चाहिँ कान्छो छोराले मलाई यहाँ लिएर सँगै जाउँ बाउ भन्यो। त्यस पछाडि अनि लिएर आयो। यो ठाउँमा प्रतीक्षालयमा छोडिसकेपछि चाहिँ अनि त्यस पछाडि म फर्केर लिन आउँछु भनेर भन्यो। अनि मलाई आउँछ कि भनेर मैले आशा गरिराखेको छु भन्ने खालको उसले भावनामा भन्दछ, तर प्रष्टसँगले बोल्न सक्दैन। अनि उसले चाहिँ जहिले पनि अनि यो बाटो हेरिराख्छ। अनि उसले अब जे होस् आउँछ भनेर चाहिँ उसले आशा गरिराखेको छ, तर कोही पनि मान्छे आएको छैन अहिलेसम्म। र को हो यसको चाहिँ अब आफन्त भन्ने कुरा हामीलाई जानकारी भएको छैन। सुन्नमा आएको कुरा चाहिँ सप्तरीको कुनै गाउँको हो भनेर चाहिँ भनेको छ, तर अहिलेसम्म कोही मान्छे पनि आउनु चाहिँ आएको छैन।
पक्कै पनि अङ्कलले पनि धेरै कुरा राखिसक्नुभयो। आन्टी पनि यहीँनिर हुनुहुन्छ। आन्टीलाई पनि केही कुराहरू भनिदिनका लागि म अनुरोध गर्छु। आन्टीले उहाँलाई अहिलेसम्म खाना लगायतको पनि गरेर चाहिँ सहयोग गरिरहनु भएको छ र अब धेरै समय भइसकेको छ उहाँको आफन्त र छोरो लिन पुनः आउँछु भनेको छोरा अहिलेसम्म फर्किएर आएको छैन। एकदमै दुःखद कुरा रहेको छ र तपाईँहरूले चाहिँ उहाँको आफन्तसम्म चाहिँ कोही कोही व्यक्तित्वहरूले यो चाहिँ लाइभ यो भिडियो हेरेर बस्नुहुने व्यक्तित्वहरूले चिन्नुहुन्छ भने उहाँलाई आफन्तसम्म पुर्याइदिन र अहिले उहाँको चाहिँ अवस्था एकदमै उहाँ बिरामी पनि भइसक्नु भएको छ। उहाँका खुट्टाहरू ठुल्ठुला भएका छन् सुन्निएर र आन्टीलाई थोरै कुरा राखिदिनु चाहिँ म अनुरोध गरेँ।
अनि अब पहिले त मैले भने यतैको माग्नेहरू होला, सधैँ माग्ने हुन्थ्यो भनेर मैले वास्ता गरिनँ। अनि अहिले पनि पछिबाट पनि थाहा भयो यो बाहिरको मान्छे हो, छोराले लिएर राखिदिएको भनेपछि अनि बिहान बेलुका खानाहरू दिएको छ, आज अब ओढ्नेहरू पनि खोजेर ल्याएर दिने भनेर भनेको। अनि सबैले सहायता गरेर चाहिँ रुन्छ हाम्रो नातिनीहरू, मेरो पनि यस्तै तिनवटा नाति नातिनी छन् भनेर रुन्छन्। अस्तिको दिन त म त रोएको पनि,
पक्कै पनि उहाँले यो दृश्यमा हेर्न सक्नुहुन्छ, उहाँ अहिले बोल्न पनि सकिरहनु भएको छैन, मजाले बोल्नु पनि हुँदो रहेनछ र उहाँ चाहिँ यही प्रतीक्षालयमा बसेको लगभग महिना दिनभन्दा पनि बढी
फेरि मागेर मागेर खाँदैन, जसलाई पनि माग्न जान्छ।
बेसी भयो, 5-6 महिना भयो।
5-6 महिनाभन्दा बढी भइसकेको छ। तर उहाँका आफन्तहरू कसैले यो बुढेसकालमा चाहिँ छोराछोरीहरूले मिठो बनाएर खान दिने समय रहेको छ, तर चाहिँ उहाँका आफन्तहरूले यसरी प्रतीक्षालयमा ल्याएर छोडिदिँदाखेरि अत्यन्तै दुःख लाग्छ। कसले पो सोचेको हुन्छ र आफ्ना छोराछोरीले चाहिँ यो बुढेसकालको अवस्थामा यसरी ल्याएर छोडिदिन्छन्। र म यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यदि कसैले चिन्नुहुन्छ भने उहाँलाई चाहिँ सम्बन्धित व्यक्तिसम्म खबर गरिदिनु हुन, सम्बन्धित आफन्तसम्म खबर गरिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। र यति भन्दै सिके अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, सेयर धेरैभन्दा धेरै सेयर गरेर चाहिँ आफन्तसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।